हामीलाई धेरै त्यसले आशिष मिल्न सक्नेछ। त्योभन्दा अगाडि म यो अयुब भन्ने पुस्तक पढ्न मन लागेको छ मलाई आज, एकदम मनपर्छ यो। पहिले पनि एकचोटि हामीले यो घरमा यो पुस्तकको बारेमा अलिकति अध्ययन गरेका थियौँ, तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यति बेला है। यहाँ बसेर निकै बेरसम्म गन्थन गरेका थियौँ यो विषयको बारेमा, यो पुस्तकको बारेमा। आज पनि म त्यही कुरोलाई बाँड्न एकदम मलाई मन परेको छ र त्यही कुराहरू म बाँड्न चाहन्छु। अयुब 1 अध्यायको 1, 2, 3, 4, 5, 5सम्म हुन्छ। बाइबल छ भने निकाल्न सक्नुहुन्छ। उज देशमा अयुब नाम भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टहरू दुष्टताबाट अलग्ग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोजन राख्थे र आफ्ना बलि आफ्ना 3 बहिनीहरूलाई कार्यक्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीहरूले पाप गरे होलान्, आशिष मिलेको होस्। यो अहिले मैले पढेको खण्ड चाहिँ एका देशमा एउटा राजा थियो अरे, राजाको दुईटा घोडा थियो अरे, एउटा घोडा चाहिँ सानो एउटा घोडा ठुलो भन्ने खालको कथा चाहिँ होइन। यो उज देश अहिलेको अरब भन्दाखेरि पनि 1000 वर्ष लगभग अगाडिको, 1000-1200 वर्ष अगाडिको घटना हो यो। भनेपछि अहिलेभन्दा कति भयो? 2000, 3000, 3500 वर्ष अगाडि, होइन त? 3000, 4000 वर्ष। एकदमै राम्रो गुणले भरिएका मान्छे थिए। यो चाहिँ महत्त्वपूर्ण। मान्छे त जो पनि हुन्छन् होइन, धनी पनि हुन्छन्, गरिब पनि हुन्छन्, तर गुणले भरिएको मान्छे चाहिँ हुनु एकदमै जरुरी छ। अनि यो अयुब भन्ने मान्छे चाहिँ त्यस्तो खालको मान्छे थिए। तिनी के थिए? निर्दोष र सोझो जीवन बिताउँथे। मानिसले धेरैपल्ट निर्दोष जीवन जिउन सक्दैन। हामी जिउन त जिउँछौँ गाउँघरमा, तर निर्दोष जीवन जिउन सक्दैनौँ। एउटा सानो कुखुराको चल्लाको न्युमा पनि हामी कहिलेकाहीँ निकै ठुलो विवादमा फस्छौँ, होइन? एउटा कुखुराले एउटा मान्छेको एउटा मकै उखेलिदियो भने हामी संसारको आधी नै खतम गरेको क्या हो जस्तो गरेर पनि हामी कहिलेकाहीँ त्यस्तो खालको देखाउँछौँ, किन हाम्रो मान्छेको स्वभाव हो नि त, है? हामी सोच्दैनौँ यो कुखुराभन्दा यो मान्छे महत्त्वपूर्ण हो, यो मान्छेलाई मन पर्यो भने यस्तो हजारौँ कुखुरा मलाई दिन सक्छ एक दिन भनेर हामी कहिले सोच्दैनौँ, है? यस्ता मकै त उसले हामीलाई धेरै दिन सक्छ भनेर सोच्दैनौँ, तर यो त्यसको फलानुको कुखुराले मेरो एउटा मकै किन खायो भन्नेमा हामी धेरै दुखी। भनेपछि कस्तो खालको हामी सोझो जीवन जिउनका।